करौ वन्दे श्रद्धा विश्वास रूपिणौ याभ्यं विना न पश्यन्ति शान्तशरथमीश्वरम्। सजल जलद नीलं दर्शितोद्धारशीलं करतलधृतशैलं वेणुवाद्यैरसालं व्रजजनकुलपालं कामिनीं केलिलोलं तरुणतुलसीमालां नौमि गोपालबालां। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। सद्गुरुदेव भगवान को जय, लक्ष्मी नारायण भगवान को उमापति महादेव को भागवत भगवान को बागेश्वरी माता
जय हो, जय हो, जय हो, जय हो,
हामी सबैका कुल पितृहरू जय जय श्री राधे।
जय हो,
रातपर अखिलेश्वर जगतबन्धु जगताधार रास रासेश्वर श्री हरिको दिव्य वाङ्मय प्रतिमूर्ति भागवतीलाई मेरो प्रणाम छ। बालकृष्ण भगवान, शालिग्राम भगवान, शिवजीको दिव्य विग्रह भागवतजीको पुस्तक हामीसँग छ। मेरो बाबाले आजभन्दा 10 वर्ष पहिला भागवत बोल्दा बोल्दै प्राण भागवतमा राखेर सदाका लागि वैकुण्ठ जानुभयो। त्यसै दिनदेखि भागवतजीमा मेरो बुबा योगेश्वर न्यौपाने सम्झेर प्रणाम गर्ने गरेको छु, प्रणाम गर्छु। यज्ञको सङ्कल्पकर्ताका रूपमा ईश्वर शरण महाराजजी हुनुहुन्छ। अत्यन्त सौम्य मूर्ति, म सम्बोधन गर्छु। मेरो दाहिनेतिर विराजमान हुनुहुन्छ। मेरो देब्रेतिर गोविन्द शरण महाराजजी मिठो कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। वरणीय गुरुजीहरू सबैलाई मेरो सम्बोधन छ। यज्ञ अत्यन्त वैदिक विधिद्वारा आदौ भागवतो यथा कर्मयुग पलवदीन ब्राह्मण यद संसृति। जय बोलो भागवत भगवान को जय, कृष्णचन्द्र भगवान को जय।
जय हो, जय हो,
निवृत्त मार्ग कथितो आदौ भागवता यथा कर्मयोग उपलब्धेन ब्रह्मणा यद संसृति। भगवान अनन्त छन्, भगवानका दिव्य चरित्र अनन्त छन्, उनै अनन्त भगवानका नाम काम धाम रूप लीला अनन्त, तिनै अनन्त लीला गर्ने मेरो परमात्माको दिव्य पावन चरित्र अहिले प्रारम्भ गर्ने बेलामा नै मेरो स्वयं भगवान राधा कृष्णको दिव्य सवारी भो। जय बोलो राधा कृष्ण भगवानको जय।
जय हो।
यता हो, अब सुरु भयो। भगवानका कथाले मानव चोला परिवर्तन गर्नुपर्छ। मानव चोला भन्नाले आफ्ना बानीको विकास, राम्रा कुरा जोड्ने, नराम्रा कुरा एउटा भए पनि छोड्ने। भागवतको फल त्यही हो। हामी सुनायो सुनायो पाठ 16 दुना 8 सुनाएको सुनाइ गर्यो, उल्टै हामी माथि नै दया गर्ने दृष्टिले हेऱ्यो भने गुरु बिग्रिन्छ। जय बोलो भागवत भगवानको
जय हो।
यो भागवतीय मर्यादामा दिव्य राजा परीक्षितले शुकदेव स्वामीजीलाई दिव्य सोध्दै जानुभयो। यही कथाका उपरमा सूत नाम गरिएका देशिमका ऋषिश्वर शौनकादि 88,000 ऋषिहरू प्रातर्हुत हुताग्नय सत्कृतम सूतमासीनम प्रपच्छो हृदमादरात भनेर बताइएछ। भागवतको कथा सुन्नलाई बिहानका कामहरू चटाकचुटुक छोट्याएर कथामा बस्नुभयो भनेर लेखिया छ यहाँ। हामी लम्बो गर्न भएन 7-8 दिनलाई, अब त कति दिन छ र 3-4 दिन होला। बिहानका कर्म छोट्याएर ऋषिहरू कथामा बसिहाल्नुभयो हटाकहुटुक्कै, त्यस्तो बताएको छ। सुरुको दिन लामो पूजा गरेपछि अरू दिन छोटो पूजा गरे पनि हुन्छ, कथा बढी सुन्नुपर्छ भनेको छ यहाँ भागवतमा। ल्याइदिइबक्स्यो कथा कति महत्त्व रहेछ। भगवान भन्दा भगवानका कथा ठुला भनेको छ शास्त्रले। ल हेरिबक्स्यो कति धेरै महत्त्वपूर्ण कुरा गर्दैछु मैले आज। उहाँ एकजना उहाँ बा, उहाँ क्याप टोपी लगाउने बा बस्नेतजी कि के नाम हो हजुरको, हिजो आउनु भएको हेर्नु 3 घन्टा हिँडेर भागवत कथा सुन्न। एकचोटि उभिनुहोस् त हजुर, के नाम भयो बाको? ल ताली बजाउँ, हेर्नु त कथामा कति प्रेम हो बालाई। हजुर बसौँ अब सजिलै बसौँ पलेटी मारेर। जय बोलो भागवत भगवानको जय। परमात्माको दिव्य पावन चरित्र अहिलेका पालीमा हिजो हामीले सुन्यौँ। भूगोल र खगोलको वर्णन गर्दै नरकको वर्णन 26 अध्यायमा गर्दा अनेक प्रकारका पाप कर्म गरेका हजुर हामी सबै यहाँ कर्म गर्ने स्वतन्त्रता छ। भोग गर्ने र फल पाउने ठाउँ भनेको माथि हो। यो देह पुरा गरे पनि सानो अङ्गुष्ठ मात्र प्रमाणको देह बनेर यमालयमा हामी पुग्छौँ, पितृलोकको नजिकै। त्यहाँ यहाँ गरेका कर्महरूको फल हामीले भोग्छौँ। दान पुण्य गरेकाका लागि वैतरणी नाम गरिएको नरकबाट सजिलै देशिमको तरिकाले यमका दूतले हामीलाई पठाइदिने। दान पुण्य नगरेका खण्डमा वैतरणी नाम गरेको नरकमा खसालेर त्यो नरक किसिमको नदीमा हामीलाई डुबाएर यमका दूतहरूले बिच्छीले डाँसले अनेक प्रकारका किराहरूले सर्पले डसाई डसाई हाम्रो देशिमको अधोगति पार्ने। सरकारी कर्मचारी भएर सोझा सादा सन्त सज्जन माता पिताको तेसिमको घुसखोरी पैठारी गरे त्यो नरकमा जाने। ब्राह्मण भएर वेदको बिक्री गरिकन पैसाका लागि मात्र पुराण गर्ने पापी नरकैमा हामी पनि जाने। यज्ञ यज्ञादि गर्दा दिव्य तरिकाले पूजा वन्दन कीर्तन मन्त्र अशुद्ध गर्ने पापी नरकैमा जाने। मानापाती तेसिमको तरिकाले साना बनाएर ढ्याक तराजु साना बनाउने पापी नरकैमा जाने।
चुकमा धैँसो मिसाएर बेच्ने पापी नरकैमा जाने, पिठो मिसाएर तेसिमको तरिकाले बेसार बेच्ने पापी नरकैमा जाने, घिउमा पिँडालु हालेर मुस्ने पापी नरकैमा जाने। यो त हाम्रोतिरलाई पनि आयो है फेरि। यस्तो किसिमको कथा वर्णन गर्नुभयो। जय बोलो भागवत भगवानको जय। हिजो हामीले साँझका बेलामा सुन्यौँ, नरक जाने धेरै विधि छन्। अब त्यो नरक नजानका लागि के गर्नुपर्छ? जानेर तेसिमको पाप गर्ने पापी नरकमा जाने कुरा ठिक हो, तर यहाँ जन्मेपछि सबै पापै पाप मात्र हुन्छ। हजुरले भन्नुभयो पशु हिंसा गरेर मांस भोजन गर्नाले नरकमा जाने, ब्राह्मण भएर रक्सी चुरोट खाँदा नरकमा जाने, तेसिमको अनेक प्रकारका कर्म गरे नरकमा जाने। तर यहाँ धर्म मात्र गर्छु पाप गर्दिन भनेर खटिएको कोही व्यक्ति छ भने पनि त्यो द्वारा पापै भइरहेको छ। कसैले यहाँ धर्म गरिएछ छैन, पाप नगरिने भनेको कसैले होइन। हे स्वामी, हजुरका कथाले सिधै नरक लाने भो। हामी सबै पाप गरिरहेका छौँ। आमालाई समातौँ है, त्यहाँ जाउँ जाउँ। यसरी दिव्य तरिकाले पापका कर्म गर्यो भने त्यो पापबाट बच्ने उपाय के हो भनेर आज्ञा गर्दा अब यहाँनिर आज्ञा गर्नुभयो, सकृन्मनः कृष्ण पदारविन्दयोर निर्वेशितं तत गुणरागयैरिह न ते यमं पाशभृतश्च तद्भटान् स्वप्नेऽपि पश्यन्ति चीर्ण निष्कृताः। हेर, यो संसारमा कर्मको गतिले अनेक प्रकारका जन्मादि कर्म हुन्छन्। त्यो तेसिमको जीवात्माले मनुष्यात्माले अनेक प्रकारका तेसिमका कर्म मध्येमा यी पाप कर्म यति धेरै हुन्छन् कि यसको कुनै लेखाजोखा हुँदैन। तर भगवानको नाम यदि सच्चा हृदयले हृदयदेखि पग्लेर साक्षात् परब्रह्म परमात्माका लागि उसले गर्यो भने जति पाप उसले गर्छ त्यहाँभन्दा करोडौँ धेरै तेसिमको पापहरू कटाउन सक्ने शक्ति भगवानको नाममा छ। जय बोलो भागवत भगवानको। गुरुणाम च लघुनाम च गुरुणी च लघुनी च प्रयाश्चित्तानि पापानि तयोक्तानि महर्षिभिः भनेको छ। भगवानको नामले साङ्केत्यम पार्यास्यम वास्तव्यम हेलनमेव वा वैकुण्ठ नाम ग्रहण मशेषागहरम विदु। भगवानको नाम झुकिएर लियो भने पनि पाप कटिरहेको हुन्छ। हाच्छिउँ गर्दा लक्ष्मी नारायण भन्यो, कसैलाई कुच्चिँदा राम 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 भन्यो, डराएर हरि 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 मात्र भन्यो। ठाउँको नाम पनि कृष्णपुर, राधापुर, गोविन्दपुर, नारायण चोक, रामचोक, रामलीला मैदान भन्यो भने पनि भगवानको नाम जपिन्छ। जय बोलो भागवत भगवानको। यी सब नामले दिव्य तरिकाले पापहरू कट्छन् र भगवानका धाममा प्राप्त सजिलै हुन सकिन्छ महाराज। अब भगवानको दिव्य नाम जपेर कोही त्यस्तो पापी जसले अनेक प्रकारका पापहरू गर्यो र बच्यो, सुनाई बक्स्यो न गुरुजी भनेर आज्ञा गर्दा अहिले दिव्य तरिकाले अजामिलोपाख्यान नाम गरेको कथा ल्याएर भगवानको नामको महत्त्व व्याख्या गर्नुभयो। पहिला एकचोटि अजामिल नाम गरेको एउटा पापी दासीपति अजामिल भनेको छ। दासीको पति अजामिल नाम गरेको पापी, यसले श्रीमतीलाई बिहा गरे पनि धेरै पर स्त्रीहरूसँग, परचक्रीहरूसँग यसले व्यवहार गर्थ्यो। रातिमा आएर आफ्नै श्रीमतीलाई दुःख दिइदिन्थ्यो। 2-3 बजे आएर दुःख दिने यो पापीले धेरै छोरा प्राप्त गरेको थियो। यो अजामिल नाम गरेको वृषलीपति वेश्याको पति भएको यो पापी अजामिलले एक दिन अनेक प्रकारका स्त्रीहरूका क्षेत्रमा जाँदा गाउँमा साधुहरू आएछन्। साधुहरू आएपछि, सज्जनहरू आएपछि गाउँलेहरूलाई सोधेछन्, यो गाउँमा बास कसकामा पाइन्छ भन्दा गाउँलेहरूले सोचेछन्, हामीले यो सम्हाल्न नसकेको एउटा अजामिल छ, यो पापी सुध्रियो भने हुन्थ्यो, यही पापी कहाँ पठाइदिनु पर्यो भनेर यो गाउँमा सबैभन्दा सज्जन भने अजामिल छ, त्यहीँ गएर बस्नु भनेर साधुहरू पठाइदिएछन्। अब अजामिल त रातिमा कहाँ गएको थियो पत्तै थिएन। श्रीमतीले बहुत सेवा गरिछन्, खुवाई पियाई, साधु सन्तहरूले झोला बिसाए, चिम्टा गाडे, अग्नि फुके, सारा रोटीहरू सेक्न थाले, भजन कीर्तन गर्न थाले। ती श्रीमतीले लिएर आएर सबै सामग्री दिइदिइरहेछन्। राति सज्जनहरू, ब्राह्मणहरू, महात्माहरू एक मतलब भजन गर्दै थिए। 1-1.5 बजीतिर त त्यो अजामिल पापी आएछ। घरमा आउँदा त भजन कीर्तन चलिराखेको छ। ए साधुहरूको चिम्टा फालिदिने, झोला फालिदिने, कहाँबाट के आए भन्ने झगडा गर्ने गरेछन्। ती साधुहरू डरले झोला झिम्टा बोकेर ती श्रीमतीको माया देखेर भनेछन्, नानी तिमी गर्भवती छौ, तिम्रो छोरो जन्मनेछ, यस्तो पापीका साथमा कसरी बसेकी? जे होस् तिम्रो छोराको नाम नारायण राखिदिनु, हामी गयौँ भनेर साधुहरू भागाभाग गरेछन्। ती अजामिलकी पत्नीले मास पूर्ण भएपछि एउटा छोरोको जन्मदिन, छोराको नाम नारायण हो। जय बोलो भागवत भगवानको।
जय हो।
त्यो पापी वृद्ध हुँदै गएपछि, बुढो शरीर भएपछि मर्ने मर्ने बेलामा तुलसीका मठमा सुतिरहेका बेलामा यमका दूतहरू आएर पापीलाई अनेक प्रकारका किसिमका शस्त्र अस्त्रले बाँध्न खोजिरहँदा उसले देखिरहेछ। दूरे किरणका शक्तम पुत्री नारायण होयम प्लावितेन स्वरेणोच्चै आजुहाव कुलेन्द्रिय। उटाडै खेल्दै गरेको कान्छो छोरो नारायणलाई यमका दूतले आफूलाई बाँध्न खोजेको देखेर, हे नारायण तिमी भाग, डराउलाई यमका दूतलाई देखेर भनेर आफ्नो छोराको नाम नारायण नाम लिँदा आज भगवान वैकुण्ठाधिपति मेरो प्रभुले दिव्य मेरो नाम लियो अजामिलले भन्ने सुनेर आफ्ना दुईवटा दूतहरूलाई तत्कालै अजामिलका गिल्तिर पठाइदिनुभयो। जय बोलो लक्ष्मी नारायण भगवानको।
जय हो।
अजामिलका गिल्तिर बसिरहेका यमका दूतहरूलाई धक्का मार्दा तिमी को हौ भनेर सोध्नुभयो। ती यमका दूतले, हामी नारायणका परम भक्त, हामी नारायणका दूत हौँ। यो अजामिलले भगवानको नाम जपेका हुनाले लिन आयौँ भनेर आज्ञा गर्दा यो पापीले जीवनभर पाप गर्यो, आज कसरी हजुरहरू आउनुभयो? कति सन्तीय शास्त्रहरू हजुरहरूले के बुझ्नु भएको छ भन्दा यमका दूतले भनेछन्, हेर्नुहोस्, वेदो परिणीतो धर्म यधर्मस्तत् विपर्यय वेदो नारायणो साक्षात् स्वयम्भू इति सुश्रुम।
वेदले जे गर भनेको छ त्यो गर्नु धर्म हो, वेदले जो नगर भनेको छ त्यो गर्यो भनेको पाप हो। हामीले यति दुईटा कुरा बुझेका छौँ भनेर यमका दूतले भनेछ। तिमीहरूलाई के थाहा छ भनेर नारायणका दूतहरूले सोद्धा तिमीहरूले यिनको महत्त्व बुझ्दैनौ, जाऊ तिम्रा स्वामीलाई सोध भनेर पठाइदिएछ। यमलोकमा यी दुईटा दूत गएछन्। गएर सोधेछन्, कति सन्ति शास्तारो, हे प्रभु तपाईँ मात्रै दण्ड दिने भनेर भनेको महाराज भनेको त अर्कै पनि महाराज रहेछन्, होइन? कति छन् यो संसारमा अनि दण्ड दिनेवाला? यमराजले सोधेछन्, भन त के भयो? त्यो अजामिललाई लिन जाँदाखेरि त्यहाँ त एकदम पिताम्बर लगाएका, माला लगाएका, हामीले अर्कै क्षेत्रका दूतहरूले हामीलाई धकेलिदिएर पठाइदिए। भगवान नारायणको नाम लिएको भन्दै थिए, के भनेको यो? यमका दूतले भन्नुभयो, हेर 12वटा भागवत जान्ने छन्। अहं ब्रह्माश्च सर्वश्च, भागवत बुझ्नेहरू 12वटा नाम छन्। ती 12 नाम मध्येमा जय बोलो भागवत भगवानको।
जय हो।
स्वयम्भू भनेका ब्रह्मा, नारद भनेका नारद, शम्भु भनेका शिवजी, कुमार भनेका सनत कुमार, कपिलो मनु, कपिल भनेका कपिल भइहाले, मनु भनेका मनु महाराज, प्रहलादो जनको भीष्मो, प्रहलादजी जनक राजा, भीष्म राजा, भीष्म, बलि, वैयासकिर वयम, वैयासकिर भनेका वेदव्यासजी र वयम भनेका यमराजजीले पनि भागवतको मर्म जान्नु भएको छ। अरू कसैले भागवत धर्म जानिँदैन। स्वयम्भूर नारद शम्भु कुमार कपिलो मनु प्रहलादो जनको विष्णु बलिर वैयासकिर वयम। हामी 12 जनाले बाहेक भागवतको धर्मको मर्म नबुझेको हुनाले तिमी यहाँबाट शान्त भएर बस। धन्न तिमीलाई केही गरेन रहेछन्, त्यो तेसिमको अजामिलको गति के हुन्छ हेर भनेर अहिले आज्ञा गर्दा अजामिललाई नारायणका दूतले छोडिदिनु भयो। अहिले अजामिलले पुनर्जीवन प्राप्त गरेपछि हरिद्वारमा गएर नारायणको नाम भजेर अहिले सदा सदाका लागि भगवानको धाम प्राप्त गर्दभयो। जय बोलो लक्ष्मी नारायण भगवानको जय।
जय हो।
त्यसै भएर छोराको नाम मर्ने बेलामा लिँदा पनि अजामिलले वैकुण्ठ प्राप्त गर्यो भनेपछि छोराछोरीको नाम हामीले भगवानका नामबाट राख्न पर्यो। सरिता, सीता, गीता, रिता, सरस्वती, बागेश्वरी, यस्ता छोरीका नाम राख्नु पर्यो। रामप्रसाद, कृष्णप्रसाद, हरिप्रसाद, बालकृष्ण, रामकृष्ण, हरिकृष्ण, यस्ता छोराका नाम राख्नु पर्यो। अचालका हेर्नु छोराछोरीका नाम राख्यो भने डर लाग्छ। टोनी, जोनी, उनिसा, पुटिसा, टिङ्कु, रिङ्कु, टिना। के हो यो टिनाको नाम? टिन थोत्रिएको भएर हो कि टिना भनेको? यो त टिना झिना जेसिका गरे के को सिकाउने हो? जे मन लाग्यो उही सिकाको नाम जेसिका। ल हेर्नुहोस्, एनिसा। अब नामै एटिसा छ त एटेस एटेस गर्दै हिँड्छ। त्यस्तो नाम राखे। के नाम राखे यस्तो? म कसैसँग बोल्ने गरेको छैन। हेर्नुहोस्, यहाँ हजुरहरूलाई देखेर बोल्या हो, अन्त बोल्दिनँ। कसले सुन्नु यस्तो कुरा? हाम्रो पुरानो कुरा सबै ओटिसा र ओटिसी भएर बिग्रिसके। भागवत भगवानको पुराना नाम अरे, नयाँ नाम राख्ने भए टेनिसा गरे, बरु टपरी राखे त बरु दाल भात खाने भन्ने बुझ्नुहुन्थ्यो। टेनिसा, टेनिस। ल हेर्नुहोस्, यो छोराको नाम टेनिस, कता टेनिस नि हो त्यो? के हो त्यो टेनिस भनेको? यस्तो बिजोग नाम राखिराखेका छ अहिले मान्छे।
जय बोलो भागवत भगवानको जय। नारायण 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 बोल चेतन नारायण बोल।
नारायण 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 बोल चेतन नारायण बोल।
हरि कृपा भएर मात्रै भव तरिन्छ।
हरि कृपा भएर मात्रै भव तरिन्छ।
नभए त संसारी भई तलै झरिन्छ।
नभए त संसारी भई तलै झरिन्छ।
त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल।
त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल।
हातैमा छ
बद्ध हुनु मुक्त हुनु आफ्नै हातैमा छ।
भक्ति गरे हरि कृपा सधैँ साथैमा छ।
भक्ति गरे हरि कृपा सधैँ साथैमा छ।
त्यसैले त गीता भन्छ कृष्ण कृष्ण बोल चेतन कृष्ण कृष्ण बोल।
त्यसैले त गीता भन्छ कृष्ण कृष्ण बोल चेतन कृष्ण कृष्ण बोल।
नारायण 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 बोल चेतन नारायण बोल।
नारायण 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 बोल चेतन नारायण बोल।
नारायण बोल चेतन नारायण बोल। पापीको उद्धार भएको कथा आफ्ना छोराको नाम लिएर बोलाउँदा मेरो भगवानको नाम जपिएको हुनाले भगवान पग्लेर अहिलेका पावन बेलामा ती सारा पापबाट मुक्ति गराउनु भयो भने हजुर हामी त मानवीय सेवामा खटिएका भागवतका माध्यमद्वारा परोपकारका लागि दान पुण्य गरेका के हामी नरक जानु पर्ला र पर्दैन महाराज भनेर राजा परीक्षितलाई शुकदेव स्वामीजीले नैमिषारण्य गरेका परम पवित्र पावनधाममा यही कथाका उपरमा निवेदन गर्दै जाँदा भागवत षष्ठम स्कन्धको अहिलेका पावन बेलामा 4 अध्याय समेत पुरा गरे भन्ने समनको प्रमाण यस अध्यायबाट। जय बोलो भागवत भगवानको जय। नरक नजानका लागि शिव पुराणले दुईवटा तरिकाले धर्म हुन्छ भनेको छ। एउटा शरीरले, एउटा धनले। शरीरले र धनले कसरी धर्म हुन्छ भनेर यहाँ हजुरहरूले प्रश्न गर्नुभयो भने म बताउनु पर्छ। हेर्नुहोस्, मैले 18 पुराण भन्न जानेको छु, सब पुराण मैले कथा गरेको छु, टाकेटुके कथा। अनि धनले र शरीरले त धर्म हुन्छ गुरुजी, ठिकै, यो धनले कसरी हुन्छ? पहिला शरीरले भनौँ, शरीरले गर्ने धर्म कसरी हो? करौ हरेर मन्दिर मार्जनादिषु श्रुतिम चकारा सुत सत्कथोदये। हातले झाडु बढार्नु पनि, झाडु लगाउनु यो धर्म हो। टपरी गाँस्नु आमाहरूका पवित्र हातले यो धर्म हो। हजुरहरूले बत्ती काट्नुहुन्छ यो धर्म हो। हजुरहरूले यी दुबाका दुर्वाङ्कुर टिपेर ल्याइबक्सिन्छ यो धर्म हो। आफ्नै शरीरले बेलपत्ता टिप्नु, भगवानका तेसिमका पात्र भाँडा माझेर सफा गर्नु यो सामान्य धर्म हो। अब शरीरले सक्दैन, हिँड्न सकिँदैन, बेलपत्ताका रुखमा चढ्न सकिँदैन, दुबो टिप्न जान न्याउरी पर्न हुँदैन, भाँडा माझ्न सकिँदैन, माला जप्न सकिँदैन, अब कसरी गर्ने त भन्यो भने अब यहाँ पैसाले धर्म गर्नु हो। 10 रुपियाँ तिर्ने 10वटा बेलपत्ता टिपेर ल्याए भन्ने, त्यसले टिपेर ल्याइदिए पनि पैसाले धर्म भयो भएन। हजुर हाम्रा घरमा सबैका घरमा मह छैन, मौरी पालिया छैन, एक डिब्बा मह किनेर लिएर आइयो भने महाराज पैसाले धर्म भयो। ऊ एकजना बहिनीकी आमाले उहाँ अमेरिकाबाट 1 लाख रुपियाँ पठाउनु भयो यहाँ नील सागरका लागि। अब उहाँ बसेर उहाँले हामी यहाँ उपस्थित भए भन्दा बढी उहाँले पुण्य लुटिहाल्नु, लुट्नुभयो कि भएन? लिनुभयो। यहाँ हजुर हामीले कसैले भन्ने, कसैले गाउने, कसैले पूजा गर्ने गर्दा पनि पुण्य मिलेको छ। उहाँले वहीँ आफ्नो कर्म गरेर यहाँ सेवा समर्पण गर्दाखेरि धर्म लिइसक्नुभयो। यसरी शास्त्रले दुई प्रकारको धर्म बताएको छ। सक्नेले शरीरले सेवा गर्ने, नसक्नेवालाले धनले सेवा गर्ने। धनले पनि सेवा गर्न सकिँदैन छैन भने मन अर्पण गर्ने। अब हामीसँग मन पनि साँगुरो छ। एकजनाले बिहान बिहान उठेर 1 क्विन्टल चिनी चढाएको सम्झँदा रहेछन्। 1 क्विन्टल चिनी शिवजीको लिङ्गमा चढाएका। एक दिन उनलाई 2 क्विन्टल चढाइदिउँ कि के हो भन्ने मनमा आएछ। मनैले चढाएको होइन, यो भोलिलाई चाहिन्छ भनेछ। मनैले चढाउन 2 क्विन्टल चढाए के बिग्रिन्थ्यो त्यसको? मनले चढाउँदा पनि हामी भोलि र पर्सिका कुरा गर्छौँ। जय बोलो भागवत भगवानको जय। यसरी शास्त्रले शरीर र धनले दुई प्रकारको धर्म बताएछ। अब साक्षात परब्रह्म परमात्माको देशिमको दक्ष प्रजापतिको सन्तानको वृद्धि अन्तर्गतको यो 4, 5, 6 अध्यायसम्मको कथा हो। यहाँ धेरै नामहरू छन्। दक्ष प्रजापतिका छोरा वंशहरूको विस्तारका नाम 6 अध्यायसम्म। एउटा नाम मध्येमा दैत्यकी छोरी रोचना नाम गरेकी छिन्। यी रोचना नाम गरेकी दैत्यकी छोरीलाई तोष्टा नाम गरेका देवता मध्येका ऋषिले विवाह गरेर विश्वरूप नाम गरेका छोरा पाए। यी विश्वरूपका तीनवटा मुख थिए महाराज। यी तीनवटा मुखले दिव्य कर्म गर्ने यी विश्वरूप एकचोटि देवताका गुरु पनि बनेका थिए भनेर सोद्धा, हे मेरो प्रभु, देवताका गुरु त बृहस्पति हुन्, आज कसरी तोस्ताका छोरा विश्वरूपलाई देवताको गुरु बनाइयो भनेर आज्ञा गर्दा दिव्य तरिकाले भागवतको यो पावन 6 अध्याय षष्ठम स्कन्धमा अब महत्त्वपूर्ण कथा सुरु भयो। जय बोलो भागवत भगवानको।
जय।
हजुरहरूलाई कथा सुनौ सुनौ लागिराखेको छ कि? इन्द्र नाम गरेका स्वर्गका राजा शची नाम गरेकी आफ्नी पत्नीसँग हाँसी मजाक गरेर बसेका बेलामा बृहस्पति नाम गरेका देवताका गुरु आउनुभयो। त्यो गुरु आएर उठेर स्वागत गर्नुपर्ने, आसन दिनुपर्ने, दुबो फुलमाला दिनुपर्ने। गुरुको कुनै स्वागत सत्कार नगरेपछि इन्द्रका देशमको अघिल्तिर गुरु बृहस्पति रिसाएर तँ जस्तो चेलो चाहिएन, आफ्नी पत्नी भएपछि गुरु ध्यान नदिने, लौ छोडिदिए तेरो पूजा गराउन आजका दिनबाट भनेर गुरु रिसाउनु भयो। ब्रह्माजी कहाँ गएर गुरु कसलाई बनाऊ भनेर अहिले ब्रह्माजीले स्वर्गका राजा इन्द्रलाई सोधिदिँदा मेरो भगवान ब्रह्माले निवेदन गर्नुभयो, हजुरले तोस्टाका छोरा विश्वरूपलाई गुरु बनाउनु भनेर तोस्टाका छोरा अत्यन्त ज्ञानी छन् भनेर जानकारी गराएपछि विश्वरूप अत्यन्त ज्ञानी हुनुहुन्थ्यो। उनका अघिल्तिर आएर निवेदन गर्दा यो कर्म खासै राम्रो होइन, तर आज कर्मकाण्डी गुरु बनिदिन्छु भनेर कर्मकाण्डी गुरुको रूपमा वरण हुनुभयो। विगर्हितम कर्म। हेरिबक्सी हजुर हामीले गुरु ब्राह्मणहरू वरण गरी के जानेर वरण गर्नु, वरण गरिसकेपछि गुरुले जाने जानेनन् भन्नेतिर नलाग्नु, जे गर्नु भएको छ स्वीकार्नु। हजुरले दिएपछि हजुरले काम गर्नुभयो, अब हुने र नहुने उनैले जान्ने हो, उनैले पाप भोग्ने हो। तपाईहरुले केही चिन्ता पहिल्यै विचार गर्नु। फेरि यस्तो बताएको छ, यो हजुरहरूले दिएको अन्न पचाउनलाई फलामको चिउरा जस्तै भन्छन् सन्तहरू। त्यो पद्दो रहन्छ हेर्नुहोस्, त्यही भएर थोरै खाए पनि मोटाइने, खाँदै नखाए पनि त्यत्तिकै फतलत्तै भइने। राहु केतु शनिश्चर सब भयभरका ग्रह कटाउन हजुरहरूले दिएको, अब हामीले त्यही सोही कि सोही खाएको, कहाँबाट बुद्धि राम्रो पलाउनु? हेरिबक्छु इमान्दारीले भन्छु, मलाई यसमा केही अप्ठ्यारै छैन। कहिले कहिले हामीले वृन्दावनमा पढ्दा महाराज त्यहाँ श्राद्ध कम गर्छन्, भण्डारा खुवाउँछन् विद्यार्थीहरूलाई। भण्डारा खाएर आएको दिन निदै मात्र लाग्ने, पढ्नै मन नलाग्ने, भागवत हेर्नै मन नलाग्ने, अनि फेरि गायत्री जप्नु पर्ने, माला लिएर 1000 गायत्री जपेपछि बल्ल अलिअलि निद खोल्ने, नभए निदै मात्र लाग्ने। त्यसका पितृले आएर झ्याम्मै पार्ने, खिरपुडीले स्वाम्मै। अझ हरिद्वारमा हेरिबक्स भण्डारा खिर पुडी हलुवा मालपुवा मजासितले खुवाएको छ, उल्टै पैसा दिएछ 50-100 आइसी आइसी बिना सित्तैमा बसेर खाएर। अनि कहाँबाट बुद्धि राम्रो पलाउने? यो भएको कुरा गर्दैछु मैले हेरिबक्स। त्यसो भएका कारणले मैले कर्मकाण्ड हामी सबै गुरुहरूलाई के पहिल्यै जानेर बोलाउनु, बोलाइसकेपछि जे भन्नुभयो मान्दिनु। पाप जति उनीहरूले निद बोक्ने हुन् कि जेसुकै राहु केतु शनिश्चर भयभरका ग्रह पितृ तार्ने सबै उनीको काम हो। खाइदिएपछि तिनैले बोक्छन्, हामीले बोकिराखेका छौँ, के गर्ने। विश्वरूप नाम गरेका ब्राह्मण वरण हुनुभयो। अहिलेका पालीमा यी विश्वरूप नाम गरेका ब्राह्मणले इन्द्र नाम गरेका स्वर्गका राजालाई नारायण कवच नाम गरेको ज्ञान दिनुभयो। यो नारायण कवच भागवतको आत्मा हो। ओम हरेर विदध्यन मम सर्वरक्षां न्यस्ताङ्घ्रि पद्म पतकेन्द्र पृष्ठे धरारी चरमा सिगदेषु चाप पाशान ददानोष्ट गुणोष्ट बाहो। यो नारायण कवच हेरिबक्छु, यो सबै भगवानको मन्त्र यहाँनिर बताएको छ। जलेषु मां रक्षतु मत्स्य मूर्तिर्यादो गणेभ्यो वरुणस्य पाशात् थलेषु माया पटुमा मनोव्या त्रिविक्रमके वतु विश्वरूपः। यसरी साक्षात नारायण कवचको ज्ञान लिइसकेका इन्द्रले गुरुले यज्ञ गरिरहेका छन्, देवता जति दुब्लाए दैत्य किन मोटाए भनेर सोधेछन्। यी विश्वरूप दैत्यहरूका भान्जा हुन्। दैत्यहरूले आएर इन्द्रका यज्ञमा भनेछन्, हाम्रा नामबाट पनि स्वाहा स्वाहा गरिदिनु है भान्जा भनेपछि इन्द्रको देवताको यज्ञमा मामाहरूका नामबाट पनि स्वाहा स्वाहा भएछ। इन्द्रले थाहा पाएछन् मेरो अन्न खाएर दैत्यको उपकार गर्ने हे गुरु तिमीलाई उद्धार गरिदिन्छु भनेर चट्ट सुदर्शन चक्रले शिर काटिदिएका थिए। ब्राह्मण विश्वरूप त्यहीँ ढलेर सबाहा ल्याउनु भयो। यज्ञ गर्न बोलाएको बाहुनलाई नै इन्द्रले समाप्त पारेपछि इन्द्रलाई ठुलो पाप लाग्यो, ब्रह्महत्या नाम गरेको पाप लाग्यो। यो पापले इन्द्र छरपटी आत्तिए, के गर्ने कसो गर्ने भनेर अहिले चिन्तामा हुँदा उतातिर तुष्टा नाम गरेका ऋषि एउटा यज्ञ गरे। मेरो छोरो मार्ने पापीलाई उद्धार गर्छु, छोरो नै जन्माउँछु भनेर सभा स्वाहा गर्दा मन्त्रमा अशुद्धि भएका कारणले गर्दा वृत्तासुर नाम गरेको पुत्र पैदा भयो। जय बोलो भागवत भगवानको जय। त्यो वृत्तासुर भयङ्कर ठुलो दैत्य थियो। त्यो दैत्यले के गरौँ भनेर आज्ञा गर्ने बित्तिकै स्वर्गका राजा इन्द्रलाई समाप्ति पार भनेर आफ्ना बाबा त्वष्टा ऋषिले निवेदन गर्दा अहिलेका पालीमा त्वष्टा नाम गरेका ऋषिका पुत्र वृत्तासुर स्वर्गका राजा इन्द्रको समापनका लागि अहिले तयारी भएर आउँदैछन् भन्ने समनको प्रमाण यस अध्यायबाट आज्ञा गर्दा